एकछिन मोबाइल दिँदैछ म एकछिन।
होइन, ठिकै छ, ठिकै छ।
यता यता बाहिर बोलाउनु मामुलाई।
यता आउनु न बाहिर।
हेलो भन्नु।
हेलो कान्छा, यतिखेर के गर्दैछस्? हँ? कोसँग छस्? सुवाङसँग?
खोइ एकछिन त। बोल्नु।
हेलो। आज त्यहाँ पनि गीत गाउने?
कस्तो दामी आइरहेको।
दुइटैले सुवाङ तेरो दाजुले पनि गाडीले च्याउँछौ स्याहार गरी सारी जस्तो के छस् है।
कहिले आउँछस् भन्नु न।
कहिले आउँछस्? दसैँमा आउने कि तिहारमा? गीत गाउने भ्याउने अरे? दाजु पनि आउँछ कि तिमी मात्रै? ए ल ल।
भाइ पनि बोल।
जीवन दाइ पनि आउने अरे? ए ल ल।
बोल बोल बोल।
बुहारी पनि ल्याउने मेलिना राई? आमै त्यो लोदर हुन्छ होला फेरि।
को ल्याउने भनौँ?
मनपर्छ त्यो? त्यो मनपर्छ? तिम्रो आमा जस्तो छ होला। अनि कस्तो छ? म त ठुलो देखेँ त त्यसले त सानो छ। ल्याउँछस् भनेले?
देखाइहाल। कहिले?
नल्याउने?
को ल्याउने भनौँ न।
को ल्याउने? मेलिना राईले? ल्याउँछस् भने ल्याइहाल्नु तिहारमा।
बिहे गर्नुपर्छ है भाइ।
दाजुहरूको उनीहरूकोमै छ, के पनि हुँदैन। सुँगुर मर्छ होला, मर्छ होला नि त्यो ल्याउँछस् भने फेरि लोदर भएर। कुखुराहरू मर्दैन? ल ल त्यसो भनेले।
दाजु बोल्ने हो, दाजु।
बाबालाई बाबा।
हेलो मनिष।
हजुर दाइ, के गर्दै हुनुहुन्छ?
ए यतिकै। अनि के गर्दैछस् त?
यतिकै हो, गीतहरू गाउँदै।
अनि आज कहाँ छस्?
अहिले म झापा परेको छु।
ए अनि भाइ
भन्नु त।
यहाँ तेरो दाइले एउटा गीत गाएर सुनाइदिएन। त्यो तेरै गीत क्या, तैँले आफै गाएको।
मेरो देशलाई भन्ने।
मेरो देशलाई भन्ने ल भाइ।
राजपाल राईको दामी गाउँछु, राजपाल राईको गाइदिन्छु।
ल ल ल ल।
1 2 3 go।
आमा आउनु आउनु, बस्नु यतै।
फुपू आउनु नि।
मम्मी।
यति छ।
सिधाको भाइ।
आफ्नै गीत।
अनि तेरो आफ्नै गीत पनि गाएर सुनाइदिएन। ल।
1 2 3 go।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु, मेरो देशलाई
चेक्रे हुन्छ।
म मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
बुहारी ल्याउने अरे,
अनि मनिष, अनि त अनि भुवारी पो ल्याउने अरे त नि।
को ल्याउने
ए को ल्याउने अरे?
मेरिना।
ए अनि भुवारी हो मेरो?
कहिले बेखाने?
अस्ति अस्ति भेटेको
ए अनि कहिले बिहे खानु हो भाइ?
हो।
ए अब तेरो दाइसँग आशीर्वाद, ए तँलाई आशीर्वाद दिँदा पछि राखिदिने पैसा पनि छैन केटा, अहिले बिहे नगरे।
अनि पैसा कति कमाइस्?
मैले त अहिले लाख जति मात्रै थुपार्दैछु।
कति कमाइस् रे भाइ?
लाख भनेको।
ए
आमालाई पठाइदिनुहोस्, आमालाई पठाइदिनुहोस्,
अनि आमालाई नपठाइदिने?
आमालाई अब भिडियो खेलेपछि अब आधी चाहिँ सम्झेर मलाई, अनि आधी चाहिँ त्यो यस्तो खाते दुःख पीडितहरूलाई दिने भन्ने चाहिँ हाम्रो
दसैँ खर्च।
विचार?
इच्छा छ क्या।
ल ल भाइ,
बाबालाई, बाबालाई।
आजसम्म अशोक दोर्जीहरूले त्यसरी गरेको छैन।
अँ राम्रै गर होइन।
ल ल ठिक छ ठिक छ।
अँ यहाँ सुन त भाइ, बाबासँग बोल ल।
भन्नु त, हुन्छ।
हेलो,
हेलो,
कान्छा, लु राम्ररी बस होइन।
हजुर भन्नु त।
अब यी के अरे दर्शकबिनहरू यहाँ अब कति दूर बाटोबाट यहाँ के अरे पाँचथर इलाका यो कुरुम्बा पाँचथरमा आइपुगेका छन् होइन। घरमा अहिले 9 बजेको टाइममा आइपुगेका छन्। यी बुवा, म तिम्रो बुवा आमा तेरो दाजु यस साथै नभएर मौलीहरू अनि दर्शकबिनहरू यी हामी यो सामान्य हुँदै अब यहाँ तँलाई फोनमा अनि त्यो तँ राम्ररी बस होइन, राम्ररी बस। के अरे त्यो फतेहनगर त्यो अस्ति मैले
तपाईँहरू स्कुलीहरूसँग हुनुहुन्छ कि? स्कुलीहरूसँग हिँड्नुहुन्छ कि?
होइन हौ, अहिले घरमा नि, घरमा तेरो दाजु र मम्मी हामी तिनजना मात्रै बस्दैछौँ। अनि दर्शकबिनहरू अब 9 बजी टाइममा आइपुग्नु भयो हो।
ए अँ।
अनि अब स्वागत गर्दै बसेका छौँ हो।
घरमा सिधा आइज, यहाँ भान्जासँग माथि आउनु आँटेको
अनि तेरो बारेमा अनि कुराकानी गर्दै अब अन्तर्वार्तामा बस्दैछौँ हो।
हाम्रो घरमा, यहाँ भान्जाको घरमा।
मैले अस्ति भनेको थिएँ नि, त्यो नबिर्सी लिएर आइज है ल, पछि आउँदा।
कहाँ छस् अहिले? त्यो अस्ति भन्ने चाहिँ
ल ल।
ल ल ल ल
के हो भन्नु?
त्यो कहाँ छोडिस्, पर छोडिस्,
विनोद, अस्ति भन्ने चाहिँ के हो?
होइन, त्यो मैले पर छोडेको छुइनँ।
साथीमा छ
अँ साथीहरू ल।
त्यो उयो किन दाइले बोक्नु भएको त?
ल ल ल, पर डाइरेक्ट आइज ल
हो?
ए त्यो अर्को
घरमा।
ए ल ल, त्यसो भने अब ऊ दसैँमा नआउने होइन?
ठिकै छ।
म त सम्झी आउँदिनँ होला।
ल त्यसो भए तिहारमा आइज ल, तिहारमा आइज।
ल ल।
हामी यहाँ दुःख गर्दै बस्दैछौँ। अब यो तेरो कुखुराहरू पाल्दै बस्दैछौँ अनि सुँगुरहरू स्याहार चाकर गर्दै बस्दै।
कुखुरा के गर्छस् भन्नु?
त्यो तेरो भाँडा के गर्ने त, बेच्ने कि के गर्ने?
त्यतिकै आउँछु।
पछि होइन, म राखिदिन्छु, तँ आएपछि मात्रै।
खाने भन्नु न।
तेरो सानो चल्ला नै बढ्दैछ, फोटोमा देखेको छ होला नि, फोटो अघि खिच्यो।
ए, के पनि नगर्नु, त्यत्तिकै होस्।
ल ल ल ल ल ल, अब फोन राखेँ ल। ल।
ए कान्छा, अँ म विनोद।
हजुर।
अस्तिको कुरा के?
भन्ने चिनेँ मैले।
अँ चिनिस्? अस्ति तैँले जुन तँलाई दिएको थियो नि बाबाले, त्यो दिएको यहाँ के के थियो थाहा छ? के के थियो लु भन् त?
राख्छु अझ त।
राखीहरू बुवाले बिरामी हुन्छ भनेर दिनुभएको थियो नि, दुम्सीको काँडा दिनुभएको थियो होइन, अनि त्यो रुद्राक्षको माला दिनुभएको थियो है, अनि त्यो अक्षताहरू त्यो चामलहरू के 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 जपेर बाउले माया गरेर छोरालाई दुःख बिमार नहोस् भनेर दिनुभएको थियो नि। त्यो चाहिँ एकदम भरे हराउँछु कि दादा यहाँ राखिदिनु भनेर त्यहाँ भनेको थिइस् नि, हो त्यो मैले त्यत्तिकै सुरक्षित राखिरहेको छु। भोलि पर्सि परदेखि आएपछि बुवालाई दिने ल।
ल ल।
अनि तेरै लागि भनेर यहाँ सबै मिडियाहरू चारजना तिन चारजना आउनु भएको छ काठमाडौँदेखि, लामो समय यात्रा गरेर 12 घन्टा लाग्यो होइन। अनि यहाँ तिम्रै घरमा आएर हामीले घरहरू यहाँ सबैजना छौँ।
कस्तो नाकान्छ?
अनि यहाँ मम्मी पापासँग कुरा गर्नुभयो, एकदम खुसी हुनुभयो मम्मी पापा पनि। अनि अरू केही सन्चै होला नि होइन?
हेलो।
सन्चै छ नि होइन? ए ल ल, मेलिनालाई अनि बिहे गर्ने नै हो त नि? ए
सबैसँग भेटिसक्यो नि त, राजपालसँग पनि, प्रकाशसँग पनि, मेलिनासँग पनि, सबैसँग भेटिसक्यो।
ए हो, मेलिनाले चाहिँ बिहे गर्ने कि नगर्ने भन्नुभयो?
मेलिनालाई गालामा किस गर्दा कस्तो?
त्यस्तो गरिसकेको छ।
ए हो र? अरे हो, किसै गरिसकेको?
आङ्गाले पनि मागेको।
ए अनि मेलिना दिदीले चाहिँ किस गर्नुभयो कि भएन?
उसले पनि गरेँ, मैले पनि गरेको।
ए हो र? ए ल ल कान्छा, सबै सन्चै होला, राम्रो प्रोग्राम गर्नु है त त्यहाँ बेला। कान्छा मलाई विश्वास छ, अब ज्ञानी ज्ञानी छौ होइन, अब राम्रो गर्छ भन्ने मैले सोचिरहेको छु है।
ल
ए ल ल, अब छुटौँ होला हामी होइन? ए ल ल, राम्रो प्रोग्राम गर्नु है, हामी फोनमा बोल्दै गर्छौँ कहिलेकाहीँ।
हुन्छ। ल ल।
ल ल, बाई।